यो बसाइमा यहाँलाई हामी हार्दिक स्वागत गर्नेछौँ। यहाँ अब हामी एकाइ 8 अन्तर्गतको पाश्चात्य साहित्यशास्त्रका प्रमुख वादहरूका विषयमा छलफल गर्नेछौँ र सबैभन्दा पहिला हामीसँग रहेको छ परिष्कारवाद। परिष्कारवादको परिचय र विकास क्रममा अब हामी यहाँहरूको समक्ष लाग्नेछौँ। आउनुहोस्, यसलाई बुझ्ने प्रयास गरौँ यो पाठ्यपुस्तकबाट। यो पाठ्यपुस्तकको पाठ्यक्रममा आधारित रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको तेस्रो वर्षमा आधारित पाश्चात्य साहित्यशास्त्रका प्रमुख वाद परिष्कारवाद परिचय र विकास क्रम रहेको छ। परिचय यो वादले चाहिँ हामी छर्लङ्ग हुने गरी वाचन गर्ने र यहाँ तपाईँहरू समक्ष राख्नेछौँ। तपाईँहरूले यसलाई सुन्नुहोला। त्यसपछि म पनि यसलाई फेरि सुनेर ज्ञान ग्रहण गरेर अनि यस विषयमा राम्रोसँग बोध गर्न सक्ने हुनेछु र तपाईँलाई पनि सक्ने बनाउने गरी वाचन गर्नेछु। आउनु सुरु गरौँ। परिष्कारवाद परिचय र विकास क्रम। परिचय यसमा चाहिँ रङ्गिन छ है। शास्त्रीयतावाद अभिजात्यवादको समानार्थी रूपमा प्रयोग हुने परिष्कारवाद प्राचीन ग्रिसेली साहित्यका एक महत्त्वपूर्ण तथा बहुचर्चित साहित्यिक मान्यता हो। अङ्ग्रेजीमा क्लास शब्दबाट क्लासिक, क्लासिकल हुँदै बनेको क्लासिजम शब्दको व्युत्पत्ति भने ल्याटिन भाषाको क्लासिसबाट भएको पाइन्छ, जसको अर्थ उच्च श्रेणीको वस्तु तथा व्यक्ति भन्ने हुन्छ। परिष्कारवादको समानार्थी रूपमा प्रयुक्त हुने क्लासिजम शब्दको प्रथम प्रयोग ल्याटिन निबन्धकार तथा लेखक औलस जेलियसले लेखकको परिचय र प्रकार बताउने क्रममा आफ्नो पुस्तक नोक्टस एक्टिकसमा प्रयोग गरेका हुन्। प्राचीन ग्रिस र रोमको समाजमा विभिन्न वर्ग र क्लास थिए। कुलीन तथा सम्भ्रान्त वर्गले आफूलाई क्लासिक्स भन्दथे। यही सामाजिक मान्यतालाई आधार बनाएर औलस जेलियसले कुलीन वर्गका लागि लेख्ने लेखकलाई स्क्रिप्टर क्लासिक्स परिष्कारवादी लेखक, कुलीन वर्गका लागि लेख्ने लेखकलाई स्क्रिप्टर क्लासिक्स र सर्वहारा वर्गका लागि लेख्ने लेखकलाई स्क्रिप्टर पोलिटेरियस सर्वहारा लेखक गरी लेखकको प्रकार देखाउने क्रममा क्लासिक शब्द प्रयोग गरेका हुन्। समयको गतिसँगै यस शब्दले नवीन अर्थ ग्रहण गरेको पाइन्छ, जसले स्तरीय र महत्ता भएको साहित्यिक कृति र कृतिकार भन्ने बोध गराउन थाल्यो। औलस जेलियसले ईसापूर्व दोस्रो शताब्दीतिर साहित्यिक रचना र रचनाकारलाई दुई प्रकारमा विभाजन गरी कुलीन तथा उच्च वर्गका मानिसका लागि रचना गरिएका सृजना र त्यसका स्रष्टाका लागि परिष्कारवादी रचना र रचनाकारका रूपमा चित्रित गरेपछि समयको क्रमसँगै यसको अर्थमा पनि परिवर्तन भएको पाइन्छ। प्रारम्भमा उच्च वर्गीय तथा अभिजात्य प्रवृत्तिका लेख तथा लेखकलाई बोध गराउने परिष्कारवादले मध्यकालीन समयताका विद्यालयका कक्षामा पढाउन योग्य कृतिलाई बुझाउन थाल्यो। पुनर्जागरणका समयतिर ग्रिसेली रचनाहरूलाई मात्र बुझाउने परिष्कारवादले ग्रिसेली साहित्यिक परम्परा अनुरूप रचित उच्च कोटिका कृतिहरूलाई बोध गराउन थाल्यो। क्रमसँगै सम्पूर्ण क्षेत्रका उच्च कोटिका रचना विशेषलाई यस शब्दले परिचित गराउन थालेपछि परिष्कारवादी धारणाले विश्वभर नै व्यापकता पायो। पाश्चात्य साहित्यमा प्राचीनकालदेखि नै चिन्तन मनन हुन थालेको परिष्कारवादी धारणाले मध्ययुग, पुनर्जागरणकाल हुँदै नवपरिष्कारवादी दृष्टिकोणसम्मको यात्रा तय गर्दा आफ्नो चिन्तन मनन र धारणालाई परिष्कृत परिमार्जित गर्दै स्पष्ट गोरेटो तय गरेको पाइन्छ। पाश्चात्य साहित्यमा रुसोले स्वच्छन्दतावादी मान्यताको जन्म र विकास नगराउन्जेलसम्म विश्व साहित्यमा नै परिष्कारवादले आफ्नो सशक्त उपस्थिति देखाइ नै रह्यो। यस परिष्कारवादी धारणाको विकास र विस्तारमा धेरै लेखक, चिन्तक र विद्वानहरूको महत्त्वपूर्ण भूमिका पाइन्छ। त्यस्ता केही महत्त्वपूर्ण चिन्तकका परिष्कारवाद सम्बन्धी धारणालाई निम्नानुसार देखाउन सकिन्छ। प्रसिद्ध पाश्चात्य साहित्यकार तथा चिन्तक होरेसले विशेष शिल्पहरूको प्रयोग गराएका ग्रिसेली रचना परिष्कारवादी हुन्। यस्ता रचना सरस्वतीबाट विशेष वाक्शक्ति प्राप्त ग्रिसेली लेखकबाट मात्र सम्भव छ भन्ने विचार आफ्नो ग्रन्थ एरिस्टोटलमा व्यक्त गरेका छन्। अङ्ग्रेजी नाटककार तथा विचारक बेन्जामिन जोन्सनले कवि तथा लेखकहरूले परम्परागत व्यवस्था, शास्त्रीय नियम तथा सिद्धान्तको अनुकरणबाट उच्च कोटिको साहित्य रचना गर्ने धारणा अगाडि सारेका छन्। आफूभन्दा अग्रज चिन्तकहरू होमर, होरेस आदिबाट अनुप्राणित निकोलस ब्याब्लोले उत्कृष्ट रचना निर्माणमा उचित विवेक र गुणात्मक भाषा प्रयोगको आवश्यकता हुन्छ। यसका लागि रचना निर्माणका नियमहरूलाई पूर्ण रूपमा पालना गर्नु आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। अगस्टिन सेन्ट ब्लूले मानवमा भएको अज्ञानताको अँध्यारो हृदयलाई समृद्ध तुल्याउन नैतिक ज्ञानका उजागर गराई सत्यको समीपसम्म पुर्याउने कृति र कृतिकार परिष्कारवादी रहेको विचार अगाडि सारेका छन्। अङ्ग्रेजी कवि, समालोचक तथा चिन्तक टी.एस. इलियट प्रौढतालाई परिष्कारवादी साहित्य रचनाको माध्यम मान्दछन्। उनी क्रमशः भाषा र सामाजिक व्यवहारमा परिपक्वता आएपछि साहित्यकारमा पनि परिपक्वता निर्माण हुन गई परिमाणतः परिष्कारवादी साहित्यको जन्म हुन पुग्दछ भन्ने विचार राख्दछन्। अन्ततः उनी भाषामा आएको परिष्कारलाई नै परिष्कारवादको आदि स्रोत मान्ने विचार व्यक्त गर्दछन्। फ्रान्सेली समालोचक फर्डिनान्ड ब्रुन्ट्यारले कल्पना, बुद्धि, सुरुचि, आवेश, शिल्प तथा विषयवस्तु लगायतका साहित्यिक अवयवहरूबीच सन्तुलन र सन्तुलनजन्य परिष्कारलाई परिष्कारवादका रूपमा अर्थ्याउँदै यसमा साहित्यका सम्पूर्ण अङ्गहरूले उचित महत्त्व पाउँछन् भनेका छन्। यसै क्रममा उनले राजा पेरिक्लिजको शासनकालमा ग्रिसमा सिसिरो, लुक्रुटियस, भर्जिल र होरेसका समयमा रोममा, लुइस चौधौँको समयको फ्रान्समा र राजतन्त्रको प्रत्यावर्तनपछिको बेलायतमा परिष्कारवादको समय रहेको विचार पनि व्यक्त गरेका छन्। अर्का अङ्ग्रेजी विद्वान हर्बर्ट ग्रियर्सनले परिष्कार र निश्चितता तथा विचार र भावनाको सन्तुलन गरी कठोर विवेकको प्रयोग निर्मित रचना परिष्कारवाद हो भन्ने विचारलाई अगाडि बढाएको पाइन्छ। उनले परिष्कारवादले प्राचीनताको पूर्ण अनुकरण गर्नुभन्दा पनि प्राचीन रचनामा पाइने सन्तुलन, निश्चितता, परिष्कारिता जस्ता प्रवृत्ति ग्रहणमा उद्यत रहने अवधारणालाई पनि व्यक्त गरेका छन्। अङ्ग्रेजी साहित्यकार हडसनले प्रकृति र सर्वहारा वर्गको अभाव देखिने परिष्कारवादी साहित्यमा स्वच्छन्दतावादी साहित्यको जस्तो भावना र कल्पना पक्ष शून्य रहन्छ र यो पूर्णतः शिल्प, शैली र बाह्य आवरण पक्षको प्रयोगमा बढी रुचि देखाउँछ भन्दै परिष्कारवादका कमजोरीलाई बाहिर ल्याएको पाइन्छ। उल्लेखित विद्वानका मत मान्यतालाई सूक्ष्म रूपमा अध्ययन गर्दा निष्कर्षतः समाजमा स्थापित मूल्य, मान्यता, परम्परा, संस्कार, नियमलाई समर्थन गर्ने तथा भाव पक्षलाई इन्कार गरी सौन्दर्यात्मक पक्षलाई उच्च महत्त्व दिने परिष्कृत तथा प्रौढ भाषा प्रयोग भएको उच्च श्रेणीको रचनालाई परिष्कारवादी कृतिको दर्जा दिन सकिन्छ। हामी परिष्कारवादमा छौँ है। यसको विकास क्रममा हामी प्रवेश गर्नेछौँ।
परिष्कारवादको बीजारोपण ग्रिस साहित्यमा प्लेटो र एरिस्टोटलका साहित्यिक मान्यताहरूबाट भएको पाइन्छ। सामाजिक नियमको परिपालना, शास्त्रीय नियमको अनुकरण, आकार तथा शिल्प एकरूपता, सत्यको उजागर, अनुशासित तथा संयमित प्रस्तुति, बुद्धितत्त्वको उपयुक्त प्रयोग आदिलाई साहित्यिक लेखनको अभिलक्षण मानी यसैलाई गति प्रदान गर्ने कार्य प्लेटो तथा एरिस्टोटलबाट भएको पाइन्छ। यस किसिमको वैचारिक धारणाको जगमा टेकेर होरेसले आफ्नो ग्रन्थ एरिस्पोटेलमा आफूभन्दा पूर्वज एरिस्टोटलको काव्यशास्त्रको अध्ययन, मूल्याङ्कन तथा विश्लेषण गरी उच्च स्तरका लेखक तथा प्राचीन मान्यताहरूको अनुकरण तथा अनुसरण गर्ने साहित्य परिष्कारवादका रूपमा अगाडि सारेका छन्। यस फेरि मैले भने, यस किसिमको वैचारिक धारणाको जग्गामा टेकेर होरेसले आफ्नो ग्रन्थ एरिस्पोटलमा आफूभन्दा पूर्वज एरिस्टोटलको काव्यशास्त्रको अध्ययन, मूल्याङ्कन तथा विश्लेषण गरी उच्च स्तरका लेखक तथा प्राचीन मान्यताहरूको अनुकरण तथा अनुसरण गर्ने साहित्य परिष्कारवादका रूपमा अगाडि सारेका छन्। होरेसको यही धारणा तथा सैद्धान्तिक मान्यताले परिष्कारवादले स्पष्ट मार्ग समातेको पाइन्छ। ईसापूर्व दोस्रो शताब्दीका होरेसले अगाडि बढाएको परिष्कारवाद सम्बन्धी धारणाले केही समय प्रभावमा पारे पनि मध्यकालीन युगमा साहित्य र कलाको त्यति ठूलो प्रभाव पाइँदैन। यो।